सम्पूर्णमा नमस्कार। म आज तपाईहरुलाई पोखराको आज यस्तो ठाउँ देखाइराखेको छु जुन तपाईहरुले हेरिराख्नु भएको छ। त्यो भनेको तपाईको चाहिँ नि यहाँ सेती नदी भन्ने नदी छ। त्यो सेती नदी तपाईहरुले बगेको म देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। निकै नै एकदमै यो सुन्दरताले भरिएको ठाउँ भन्छु म। यसको वरिपरि आयो भने तपाईको चाहिँ नि यहाँ नजिकै चाहिँ नि बस पार्क छ। त्यहाँ गयो भने एउटा फिल हुन्छ र यहाँ आयो भने एउटा प्रकृतिसँग रमाए जस्तो फिल हुन्छ। तपाईको चाहिँ नि शान्त हुने हैन, एकदमै शान्त महसुस हुन्छ यो ठाउँमा आयो भने। म त्यो भएर जहिले पनि पोखरामा आयो भने म यो ठाउँमा आउँछु अनि यहाँनिर मजाले निहाल्छु। यहाँ हामीसँग बस्ने ठाउँ पनि छ। यहाँ नजिकै ट्याक्कै एउटा चाहिँ नि लगभग लगभग त्यो धर्मशाला जस्तो बनाएको छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ नि मजाले बस्ने, यहाँनिर बसेर चाहिँ नि रमाइलो गर्ने ठाउँ, निकै नै रमाइलो ठाउँ छ। आएर तपाईँको चाहिँ नि कहिलेकाहीँ तपाईँको चाहिँ नि यो पोखरा बस पार्कमा आउनुभयो भने यो ठाउँमा आएर तपाईँहरूले मजाले आनन्दित एउटा प्राकृतिक रूपमा वातावरणको आनन्द लिन सक्नुहुन्छ। अनि जुन चाहिँ तपाईँको चाहिँ नजिकै नदी बगिरहेको छ, जुन सेती नदी, र यसको माथिपट्टि मजाले बस्ने ठाउँहरूदेखि लिएर यताउति हरिया बोट बिरुवाहरू हैन, सम्पूर्ण आफूले चाहिँ एकदमै जुन चाहिँ फ्रेस हुन्छ। यो ठाउँमा आयो भने तपाईँ जो फ्रेस हुनुहुन्छ। त्यसैले चाहिँ नि एकचोटि आएर तपाईँले चाहिँ यो ठाउँमा पनि आएर पोखरा आएको बेलामा यहाँ आएर तपाईँले रमाउन सक्नुहुन्छ है। कहिलेकाहीँ हामी बस पार्कमा हुँदै गर्दाखेरि त्यहाँ झोकिन्छौँ नि होइन, कहाँ जाने होला यार, यस्तो झ्याउ भयो भन्ने लाग्छ नि त। त्यो जुन जस्तै तपाईँको चाहिँ त्यहाँ मान्छे धेरै भिड हुन्छ, गाडी हुन्छ होइन, र भर्खर गाडीबाट आइरहेको हुन्छ, मान्छेलाई डिस्टर्ब फिल भइरहेको हुन्छ कि। र त्यो यहाँ आइसकेपछि त्यो फिल चाहिँ हराउँदो रहेछ क्या। मैले कतिपय पटक दुई पटक आएँ म लगभग लगभग यहाँ। मलाई त्यो पहिलोचोटि आउँदाखेरि कस्तो यो ठाउँ यसो घुम्न जाउँ भन्ने लागिरहेको थियो, यो ठाउँ मैले चिनेको थिएन होइन। अनि जब यहाँ आइसकेपछि नि मलाई निकै रमाइलो लाग्छ क्या, मजाले बस्न मन लाग्ने है, जति पनि बस्न मन लाग्ने, तपाईँको चाहिँ नि मजाले रमाइन्छ होइन, टेन्सन हुँदैन। र त्यो टेन्सन भएको पनि यहाँ दूर हुने ठाउँ रहेछ भन्ने कुरा मैले यहाँ चाहिँ मैले आफूले विश्वास गरेको छु। र यो प्रत्यक्ष भनेको तपाईँहरू आफै आएर चाहिँ यहाँ चाहिँ विश्वास गर्न सक्नुहुन्छ। हस्, अहिले म यति तपाईँलाई यति देखाएँ है त।